हेलो एभ्रिवान, आज चाहिँ म ठ्याक्कै है बिहानै उठेर आज मर्निङ वाक आइरहेको छु। धेरै गाह्रो पर्छ मर्निङ वाक, अब हल्का पेट स्लिम पाऱ्यो भनेर चाहिँ बिहान बिहान मर्निङ वाक आएको है। भर्याङ धेरै छ, खुट्किला यस्तो छ, खुट्किलामा टक टक हिँड्नुपर्ने है, धेरै छ खुट्किला, यस्तो सिँढी नै सिँढी भएको खुट्किला छ। त्यसपछि मर्निङ वाकमा आइयो, लगभग फर्किँदैछु। उकालोमा धेरै छ, पारी हेऱ्यो यस्तो हरियाली ठाउँ छ है, पारी सिँढी धेरै छ, धेरै गाह्रो छ। यो पेट लागेको चाहिँ एउटा रोग जस्तो लागिरहेको छ क्या मलाई, किन भन्दाखेरि अब उकालो ओह्रालो हिँड्नु पनि नसक्ने है, भने जस्तो काम गर्नु पनि नसकिने भएको छ। त्यही भएर गर्दाखेरि चाहिँ पेट घटाउनु लागि चाहिँ मर्निङ वाक गइरहेको छु। धरान छ, त्यसो सिँढी भएर जस्तो छ अहिले चाहिँ उकालोको बाटो। ल साथीहरूले भनिदिनु त, म यतिकै चाहिँ लगभग कति महिना जति हिँड्यो भने चाहिँ मेरो पेट घट्छ होला। यहाँहरूलाई ट्याक्क मिठो कमेन्ट छोडिदिनु होला है त, किनभने म स्लिम बन्न चाहियो क्या। यो मोटाएर खासै राम्रो नहुँदो जस्तो, स्वास्थ्यलाई खराब हुँदो रहेछ। किन भन्दा अब यो मोटा भइसकेपछि प्रेसर बढ्ने है, यताउति अब रोगहरू उब्जिने धेरै हुँदो रहेछ। त्यो भएको कारणले चाहिँ अलिकति भात पनि कम गर्नु, भात लगभग 4:30 बजी जति जान्छ कि भए बिहान बेलुका, 4:30 बजी जति जान्छ कि भए बिहान बेलुका।
हेर्नु होला के हो?
थोरै खानु भनेको मनले मान्दै मान्दैन, थोरै खायो भने त यो मुख त र्याउ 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 चिल्ला चिल्लाएको छ क्या, त्यो के नपुगे के नपुगे जस्तो हुन्छ है। थोरै खायो भने त यो मुख त र्याउ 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 चिल्ला चिल्लाएको छ क्या, त्यो के नपुगे के नपुगे जस्तो हुन्छ है। अनि फेरि ड्याम्मो लाएर थपिदियो, फेरि अलस तल हिँड्नै नहुने क्या, बानी चाहिँ साह्रै खराब क्या यो। किन भन्दा यो मन सन्तुष्टि नभएको जस्तो लाग्छ मलाई होइन, त्यो होला नि गाइजहरू, मलाई त्यस्तो लाग्यो। भन्नुहुन्छ प्रायः मान्छेले राति सुत्ने टाइममा खाना खानु हुँदैन भन्छ, आफूलाई चाहिँ खाना खाए जस्तो नहुने, आफूले खाए जस्तो नहुने, के गर्नु मनले मान्दै मान्दैन है। त्यही भएर गर्दाखेरि खाना चाहिँ दह्रो जान्छ, खाना घटाउनु पर्ने। त्यसपछि आएर अब बिहान बिहान एकदम मर्निङ वाकमा हिँड्नु पऱ्यो, पेट स्लिम पार्नुपर्ने भइरहेछ। लगभग मैले त्यो पारी देखिरहेको छु नि, त्यो पारीको डाँडा, त्यो चुचुरो, त्यो बादल भएको हो, त्यो माथिमा कुन दिन म पुग्छु होला जस्तो लागिरहेछ। कुन दिन मान्छेलाई हरेक चिज काम गर्नलाई साथ दिनुपर्छ रे समयले भन्छ। अब कुन दिन मलाई समय पर्छ म त्यो दिन ठ्याक्कै पुग्छु होला है गाइज हो। यहाँहरू हेर्दै गर्नु होला। ए यहाँ यस्तो ठाउँहरू बनाएछ, यसलाई चाहिँ माने भन्दो रहेछ। यो रहेको छ रसुवाको गुल्जुङ गाउँ है। ठ्याक्क म अघि यही गेटबाट प्रवेश गरेर उता गएको थियो, अहिले यही गेटबाट म फेरि चाहिँ आउट हुँदैछु है। गेटसम्म म कटिसकेँ, गेटबाट फेरि अब म आउट भइसकेँ, भोलि आउनेछु। आजले मैले यो भिडियोहरू चाहिँ युट्युबमा अपलोड गर्नेछु। यहाँहरूले चाहिँ हेरिसकेपछि के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला। यदि नयाँ हुनुहुन्छ मसँग जोडिनुहुन्छ भनेदेखि ट्याक्क सब्सक्राइब गरेर जोडिनु होला। यहाँहरूलाई पनि मैले सब्सक्राइब ब्याक दिनेछु। यहाँहरूले सब्सक्राइब गरिसकेपछि भिडियोमा गएर कमेन्ट छोडिदिनु होला, मैले हेरेर यहाँहरूलाई 100% मैले सब्सक्राइब फलो ब्याक गर्नेछु है।